हामी अस्थिर छौँ, चञ्चलता छ, अशान्ति छ। यो अशान्तिलाई, यो चञ्चलतालाई स्थिरतातिर, अशान्तिलाई शान्तितिर कसरी लैजाने होला, उपाय के होला? किनभने हामी सबैभन्दा बढी पीडित छौँ भने आफ्नो मनको अशान्तिबाट पीडित छौँ। अशान्ति भनेको निरन्तर मन चलिरहेको छ, अनियन्त्रित रूपमा दौडिरहेको छ, शान्त भएर बस्दैन। शान्तिको अर्थ बाहिरको शान्ति हुँदैन। मन शान्त भयो भने जगत शान्त हुन्छ, पुरै शान्तिको अनुभव। तर मन अशान्त छ भने बाहिर जतिसुकै शान्त भए पनि केही अर्थ राख्दैन। मूल हो मनको शान्ति। यो शान्ति कसरी प्राप्त गर्ने, हामी सबैको समस्या यही हो। ध्यान लगाउनु भनेको पनि त्यही हो। मन शान्त बनायो भने ध्यान लाग्यो, मन अशान्तको अशान्तै रह्यो भने ध्यान लागेन। आनन्द भनेको पनि त्यही हो। मन शान्त भयो भने आनन्द आयो, शान्त भएन भने आनन्द आएन। मलाई आनन्द आएन भन्नु पनि मन अशान्त भयो भन्नु हो। अनि मेरो मन अत्यधिक चञ्चल छ अथवा तनाव छ भन्नु पनि त्यही हो। जुन विषयहरूले हाम्रो मनलाई हल्लाइरहेको हुन्छ, चलाइरहेको हुन्छ, अरू बढी चल्न थाल्यो, रोकिएन, आफ्नो नियन्त्रणमै भएन, नियन्त्रणभन्दा बाहिर गयो भने हामी त्यसैलाई तनाव भन्छौँ। तनाव अनियन्त्रित रूपमा हाम्रो भित्र अशान्ति बढ्यो भने तनाव भयो। सारा जड यो मनको अशान्ति, यसलाई शान्त कसरी गराउन सकिन्छ? हाम्रा अग्रजहरूले विधि दिएका छन्, मनलाई कसरी शान्त बनाउन सकिन्छ। मन शान्त भयो कि आनन्द आउँछ, आनन्द कसरी आउँछ, शान्ति कसरी आउँछ, सुखको अनुभव कसरी गर्न सकिन्छ, केही तरिकाहरू बताए। विभिन्न प्रकारका विधिहरू छन्। अब यो विधि राम्रो कि यो विधि राम्रो, यो विधि राम्रो, हामी विधिहरूको छनौटमा छौँ। कहाँ गयो भने राम्रो होला, कसकोमा ध्यान गर्यो भने राम्रो होला, फलानाकोमा गर्ने ध्यानभन्दा त फलानाकोमा राम्रो नि, उसकोमा भन्दा उसकोमा राम्रो नि, हामी बहस गरेर बस्छौँ। हेर्नुहोस्, प्रयोग गर्यो भने सबै राम्रो, गरेन भने केही पनि नराम्रो। प्रयोग गर्यो भने कुनै पनि विधिले परिणाम दिन्छ, परिणाम नदिने विधि नै छैन। जे गरे पनि हुन्छ। श्वास फेर्यो भने पनि एउटा तरिकासँग श्वास फेर्यो भने त्यसैले आनन्द दिन्छ। कुनै वस्तुलाई हेर्यो, तरिकासँग हेर्यो भने हेर्नुबाटै पनि आनन्द आउँछ। अब यो तरिकासँग भने के, हामीलाई यो लाग्ला असाध्यै सजिलो छ। तरिका भनेको होसपूर्वक निरन्तरता, निरन्तर गर्ने, अलि लामो समय गर्ने, सजगतापूर्वक गर्ने, जे गरे नै हुन्छ। कुनै पनि काम ध्यान बन्न सक्छ, कुनै पनि विषय ध्यान बन्न सक्छ। यो राम्रो यो नराम्रो भन्ने नै हुँदैन। हामीले कति सजगतापूर्वक गऱ्यौँ र कति लामो समय गऱ्यौँ त्यसमा भर पर्छ। जुन विधि भए नै हुन्छ, जसकोमा गए पनि हुन्छ, ध्यान जहाँ सिके पनि हुन्छ, तर गर्न जान्नुपर्छ। हामी ध्यान गर्दा पनि नाचिरहेका हुन्छौँ। एउटा विधि गर्यो, ए यो अप्ठ्यारो लाग्यो, अर्को गरौँ, अर्को गर्यो, फेरि अर्को गरौँ, हामी नाचिरहन्छौँ। जसरी हाम्रो मन नाचिरहेको छ, मन जस्तो छ हाम्रो बाहिर कर्म त्यस्तै हुन्छ। यो मान्छे कति स्थिर छ भनेर पत्ता लगाउनु पर्यो भने उसको कर्म हेरे भइहाल्यो नि, उसको मन कति अस्थिर छ कर्मबाट थाहा हुन्छ, स्थिर छ कर्मबाट थाहा हुन्छ। जो मान्छे भित्रबाट अत्यन्त चञ्चल छ, अस्थिर छ, अराजक छ भित्रबाट, उसको काम पनि बाहिर अराजक नै हुन्छ, कर्म अराजक हुन्छ। अराजक भनेको के हो? एउटा काम यहाँ अलिकति गर्यो, फेरि दौड्यो, अर्को गर्यो, फेरि गर्यो, अर्को गर्यो, नाच्या नाचै कुनै काममा पनि स्थिर भएर बस्नै सक्दैन।
एकैछिन एउटा काम गर भनेर भन्यो भने त उसको सातो जान्छ, बब्बा म त सक्दिनँ। एकै ठाउँमा बस्दिए पनि हुन्थ्यो, बस्न पनि सक्दैन। काम नगर बाबु, तिमीलाई काम गर्न अल्छी लाग्छ, ल भइहाल्यो बस नि त, तर चुप लागेर बस है भन्यो भने त्योभन्दा कठिन केही हुँदै हुँदैन। कहाँ चुप लागेर बस्ने? न गर्न सक्छ न चुप लाग्न सक्छ। अब के गर्नु भन्नुहोस् त? काम गर्न पनि सक्दैन, चुप लागेर बस्न पनि सक्दैन। कस्तो कठिनाई, बिचमा अड्किन्छ। यही बिचमा अड्किनुलाई त प्रेत भनियो नि। प्रेत भनेको के हो? न केही गर्न सक्छ न चुप लागेर बस्न सक्छ, बिचमा रह्यो। त्यो बिचमा रहनुलाई प्रेत अवस्था भनियो। वास्तवमा हाम्रो मन अहिले प्रेत अवस्थामा छ। कुनै काम ठिकसँग पुरा पुरा काम गर्न पनि सक्दैन अनि नगरिकन बस्न पनि सक्दैन। नाचेको नाचै नाचेको नाचै यो अस्थिरता दुःखको कारक पनि यही हो, अशान्तिको कारक यही हो, सारा सब समस्याको जड यही हो, तनावको कारण पनि यही हो। समस्या यहीँबाट उत्पन्न हुन्छ। अब के गर्ने, कसरी स्थिरता लिएर आउने त? अब साधना गर्ने। साधनाको अर्थ अभ्यास, अभ्यास गर्ने। के को अभ्यास गर्ने? एउटै काम लामो समयसम्म गर्ने अभ्यास गर्ने। हाम्रा ऋषिहरूले त समय सीमा राखिदिएका छन् 45 मिनटको। बाबु जे गर्नु छ 45 मिनट एउटै काम गर र ध्यान लगाएर गर, होस पुर्याएर गर। र होस भएन, ध्यान लागेन, अभ्यास गर न। त्यही त अभ्यास हो नि। प्रयास गर्नु पर्यो नि। लागेन भनेर भागेर हुन्छ र? मलाई काममा मन नै लागेन भनेर दौडेर त हुँदैन नि। मन लगाउने अभ्यास गरौँ न। म जे काम गर्छु 45 मिनट निरन्तर गर्छु र मन लगाएर गर्छु, लागेन लगाउने प्रयास गर्छु। त्यही लगाउने, मन लगाउने प्रयास गर्नु नै साधना हो। म किताब पढ्दैछु, पढ्नमा पटक्कै मन लागेन, लागेन भने लगाउने प्रयास गर्नु पर्यो नि। म आज 45 मिनट पढ्छु र मन लगाएर पढ्छु, चाहे जेसुकै होस्। यति मेरो आजको सङ्कल्प भयो। मेरो मन भाग्छ, चञ्चल छ, दौडिरहन मन लाग्छ, पढ्न पटक्कै मन लाग्दैन, किताब हेर्नै मन लाग्दैन, मलाई थाहा छ। तर अभ्यास, आजदेखि म 45 मिनटसम्म ध्यान लगाएर पढ्ने अभ्यास गर्छु, सजगतापूर्वक पढ्छु, एउटा एउटा शब्द बुझेर पढ्छु। त्यो मेरो सङ्कल्प हो। म अब अभ्यास गर्ने भएँ। यसैलाई अभ्यासी भनियो। साधक भनेको त्यही हो, जसले अभ्यास गर्यो अभ्यासीलाई साधक भनियो। साधना गर्ने, अभ्यास गर्ने। त्यसरी अभ्यास गर्न थाल्यौँ भने अब हाम्रो मन स्थिर हुन सुरु गर्यो। आफै स्थिर हुँदैन, स्थिर गर्ने अभ्यास गर्नु पर्यो नि। त्यसै मेरो मन चञ्चल छ, दौडिरहन्छ भनेर कराएर रोएर हुन्छ र? अभ्यास गरेपछि त फेरि शान्त भइहाल्छ नि। हामीले यो चञ्चल बनाउने पनि अभ्यासैले बनाएका हौँ, त्यत्तिकै चञ्चल भएकै होइन। हामीले आफ्नो मनलाई बिगारे पनि हामीले हो। कहीँ कुनै काममा पनि हामी स्थिर भएनौँ। यो अलिकति गर्यो, ऊ अलिकति गर्यो, ऊ अलिकति गर्यो, पुरा काम गर्ने बानी नै लगाएनौँ हामीले। त्यसकारण हाम्रो मन चञ्चल हुँदै गयो। अब स्थिर गर्ने उपाय साधना, अरू विकल्प छँदै छैन। अरूले गरेर हुँदैन। कहीँ गएर कसैले आशीर्वाद दिएर तथास्तु भनेर हाम्रो मन शान्त हुँदैन। हामी आफैले अभ्यास गर्नुपर्छ, अनि मात्रै हुन्छ। मेरो मन मिलाउनलाई अर्कोले कसरी मिलाउने र नि? मैले मिलाउनु पर्यो नि त। त्यसैले अभ्यास गर्ने, जे गर्ने हो 45 मिनटसम्म गर्नु भन्नुहुन्छ हाम्रा ऋषि। अझ त्यसलाई अप्ठ्यारो होला, 45 मिनटसम्म बडो गाह्रो, 2 मिनट पनि स्थिर भएर एक ठाउँमा नबस्ने मनलाई 45 मिनटसम्म लगायो भने कठिनाइ होला भनेर हामीले के भन्यौँ, 15बाट सुरु गर्नुहोस् न। 45 मिनट गाह्रो हो, चिन्ता छैन, 45 पुर्याउनु होला बिस्तारै, तर सुरुवात 15 मिनटबाट गर्नुहोस्। कमसेकम 15 मिनट त चित्त लागोस्, 15 मिनट त धीरता धैर्यता बनोस्, त्यहाँबाट अभ्यास गरौँ न। कुनै पनि चिज विधि बन्न सक्छ। हात उठाउनु भयो, 15 मिनट उठाउनु भयो, यही विधि बन्यो।
15 मिनट हात उठाइरहनु कम गाह्रो कुरा हो, कठिन छ नि। अब तपाईँले हात यसरी 15 मिनट उठाउनु भयो भने अब ध्यान अन्त जान पायो, ध्यान त्यहीँ बस्नु पर्यो, किनभने हात अप्ठ्यारो भएको छ। यही विधि भनिदिन्छ। अब हात उठाउनु नै विधि भन्छ, अरू केही चाहिएन। श्वास लिन थाल्नुभयो, पुरा श्वास लिनुभयो, पुरा श्वास छोड्नुभयो। 15 मिनट चाहिँ म श्वास लिने र छोड्ने गर्छु, घटीमा पनि थोरैमा, र म ध्यान दिन्छु श्वासमा। एक एक श्वास ध्यान दिएर मात्रै म फेर्छु। लामो श्वास लियो, लामो श्वास छोड्यो। 15 मिनट, 15 मिनट श्वासमा अभ्यास गर्यो, बस काफी छ। त्यहीँबाट सुरु गरे हुन्छ, बिस्तारै 45 पुर्याउला। अब मन लाग्न सुरु गर्यो, श्वासमै मन लाग्छ। के हुन्छ भने 5-6 मिनट 7 मिनटसम्म चाहिँ अतालिन्छ मन। ओहो कति बेर भयो होला, घडी हेर्न मन लाग्छ, 15 मिनट पुग्यो कि पुगेन, 15 मिनट भनेको थिएँ, के गर्ने होला। गर्दाखेरि पनि मन छटपटिया छटपट्टि हुन्छ, आतेश लाग्छ, ओहो 15 मिनट कसरी पुग्छ होला। तर 5-7 मिनट पछाडि बिस्तारै आन्तरिक शान्ति उत्पन्न हुन्छ, बिस्तारै मन शान्त भएको जस्तो एउटा धैर्यता, एउटा स्थिरता आउँछ। अनि चाहिँ जति लामो भए पनि होस् चिन्तै हुँदैन। अब 45 पुगे पनि केही मतलब छैन। हुँदा हुँदै त कस्तो आनन्द आउँछ गर्दा गर्दै कि घन्टौँ गर्न पाए पनि हुन्थ्यो। किन त्यस्तो हुन्छ भने मन लाग्यो कि आनन्द आयो। जेमा मन लाग्यो आनन्द आयो, मन लागेन आनन्द आएन। मन लाग्नु नै सबै कुरा हो। मन स्थिर भयो कि शान्ति भयो, मन स्थिर भयो कि आनन्द आयो। एउटा काम गरियो, काम गर्न मन लाग्यो भने आनन्द आइहाल्यो नि। कसैले भनेको छ र मैले कस्तो मन लगाएर काम गरेँ आज, दिक्क लागेको छ, विरक्त लागेको छ भन्छ र? मन लगाएर काम गरेपछि त स्वतः आनन्द आइहाल्यो नि। र मन लगाउने तरिका के हो? सङ्कल्प, म यो काम घटीमा पनि 15 मिनट मन लगाएर ध्यान लगाएर गर्छु, सङ्कल्प गर्ने अनि अभ्यास गर्ने। आज भोलि पर्सि, आज मन लगाएर गर्यो, भोलि मन लगाएर गर्यो, पर्सि गर्यो, बानी लागिहाल्यो नि। अनि त्यस्तै हुन्छ, मन लाग्छ, श्वास आयो श्वास गयो, बस त्यसमा ध्यान। अब ध्वनिमा ध्यान, 15 मिनटसम्म ओमकारको उच्चारण गर्ने। ओम उच्चारण 15 मिनटसम्म गर्यो। पहिला त सुरुमा त अलिक कठिन हुन्छ, गर्न भागौँ भागौँ लाग्छ, यत्रो लामो समय कहिले बिताउने होला जस्तो। त्यही 15 मिनट पनि धेरै ठुलो हुन्छ। तर बिस्तारै जब मन लाग्न थाल्छ 15 मिनट छोटो हुन्छ, सानो हुन्छ थोरै। आहा यो धेरै गर्न पायो हुन्थ्यो, कति छिटै बितेछ है समय भने जस्तो लाग्छ। त्यसै गरी मुख बन्द गरेर गर्न सकिन्छ ध्वनि, भ्रामरी प्राणायाम, मुख बन्द गर्ने घटीमा पनि 15 मिनट ध्वनि उच्चारण गर्न सकिन्छ। त्यसले पनि हाम्रो मनलाई स्थिरतामा लैजान्छ। के विधि गर्ने, जे गरे नै हुन्छ। कुनै पनि विषय विधि बन्न सक्छ, मात्रै एउटै कुरा चाहिन्छ, अठोट, म गर्छु। 15 मिनटसम्म म स्थिर भएर यो विधि गर्छु र मन लगाएर गर्छु, ध्यान लगाएर गर्छु। मनलाई अन्त भाग्न दिन्न म। भाग्छ मन, भागोस् न, समातेर ल्याउँछु नि, के भएर। मनको काम त भाग्नै हो, कहिले कता कहिले कता दौडिहाल्छ। ए मन यहाँ बस्न, मैले जे काम गरिराखेको छु त्यो काममा बस भन्यो, मान्दैन। मन कता कता भाग्छ, भागे भाग्छ नि, समातेर ल्याउँछु नि, फेरि होसमा आउँछु, फेरि ल्याउँछु, फेरि भाग्छ, फेरि ल्याउँछु। पहिला पहिला त त्यसरी म ल्याउँदैन थिएँ नि, भागे भाग्यो मतलबै गर्दैन थिएँ। मन भाग्यो भन्ने पनि थाहा हुँदैन थियो, कहाँ कहाँ जान्थ्यो। त्यसलाई चाहिँ नियन्त्रणमा लिने मैले कहिल्यै प्रयास गरिनँ, अब गरेन त यही त हो अभ्यास। आज मन भाग्यो, 15 मिनटसम्म मन लगाएर ध्यान लगाएर यो विषयमा म काम गर्छु भने, तर त्यहाँ लागेन, मन भाग्यो। कतिपटक भाग्यो? आज 10 पटक मन भाग्यो 15 मिनटमा भने भोलि हेरौँ न, भोलि घट्छ कि घट्दैन। भोलि 9 पटक होला, पर्सि 8 होला, अर्को दिन 7 होला।
एक महिना डेढ महिनासम्म गर्दाखेरि त एक दुईमा आइहाल्छ नि, एक दुई पटक भाग्ला मन। जसको मन 10 पटक भाग्थ्यो 15 मिनटमा, उसको मन 2 पटक मात्रै भाग्यो भने प्रगति भयो कि भएन? हुँदा हुँदै शून्यमा आउँछ। जहाँ मन लगायो त्यहीँ लागिरहन्छ, जे गर्यो त्यसमा गर्न मन लाग्छ, आनन्द आउँछ। यसपछि आनन्दको लागि विशेष काम गर्नु पर्दैन, आनन्द खोज्नै जानु पर्दैन। काम गर्यो कि आनन्द, जुन विषयमा ध्यान लगाएर काम गर्यो त्यसैमा आनन्द, जहाँ मन लाग्यो आनन्द। अनि शान्ति खोज्न कहीँ जानु पर्दैन। ए तिमीहरू चुप लागेन है, मलाई शान्त हुन देऊ भनेर कसैसँग रिसाइरहनै पर्दैन, अनुरोध गर्नै पर्दैन। काम गर्यो कि शान्ति, काम गरेपछि चाहिँ शान्ति आउँछ। मन लगाएर काम गर्यो शान्त भइहाल्यो नि। मन शान्त भयो बस शान्त, मन लाग्यो शान्त, लागेन अशान्त। त्यसैले मन लगाउने अभ्यास गर्नुपर्छ। यही अभ्यासलाई ध्यानको साधना भनिन्छ। ध्यान साधना भने के? ध्यान लगाउने साधना। ध्यान लगाउनु भने मन लगाउने साधना। मेरो मन यो विषयमा लागोस्, म जे काम गर्छु त्यसमा मन लागोस्, यो साधना। अब हामी जे काम गर्छौँ त्यो काममा हाम्रो मन लाग्न थाल्यो, त्यसमा हामी सफल भयौँ, हाम्रो अभ्यास पूर्ण हुन थाल्यो भनेदेखि सबै कुरा त्यसैमा आयो। मन लागेपछि शान्ति पनि आयो, मन लाग्यो आनन्द पनि आयो, मन लाग्यो सफलता पनि सँगै आयो। किनभने काम मन लगाएर काम गरेपछि कोही असफल हुन्छ र? मन लगाएर काम गर्यो, ध्यान लगाएर काम गर्यो भने काम बिग्रिन्छ र? ध्यान लगाएर मन लगाएर गरेको कुनै पनि कुरा सप्रिन्छ, राम्रो हुन्छ। त्यसकारण अब हामी जे गर्छौँ हाम्रो काम राम्रो हुन्छ। काम राम्रो भएपछि सफलता आइहाल्यो नि, प्रगति भइहाल्यो नि। प्रगतिको लागि, सफलताको लागि मन स्थिर हुनुपर्छ र यही स्थिरताको लागि ध्यान गराइएको हो। अब यहाँ ध्यान गरायो, बाबु ध्यानमा आउन, अलिकति ध्यान सिक भनेर कसैलाई भन्यो भने ए ध्यान धर्म छोडिदिनुहोस् तपाईँ, यो त पछि बुढो भएपछि गर्ने चिज हो, अहिले कहाँ ध्यान गरेर बस्ने, अहिले पनि ध्यान गरेर बस्ने समय छ र कति काम गर्नु छ। अब मानिसले नबुझेपछि के गर्नु भाइ? काम गर्नलाई त ध्यान चाहियो र गर्नु पर्यो नि। काम गर्नु परेन भने त बरु ध्यान नभए पनि हुन्छ, त्यही काम गर्नलाई ध्यान चाहियो र त ध्यान गर भने नि। अब मानिसले बुझ्दैन। ध्यान त सानो बच्चादेखि नै गर्नुपर्छ। ध्यान गर्ने समय 5 वर्षबाट सुरु हुन्छ। 5 वर्षको बच्चा ध्यानको लागि योग्य भयो, 5 वर्षबाट ध्यानको सुरुवात हुन्छ। अनि न मन जता लगायो त्यहीँ जाने हुन्छ। त्यहाँदेखि किनभने 5 वर्ष पछाडि बच्चाले जब विषयहरूलाई बुझ्न थाल्छ त्यहाँबाट चञ्चलताको सुरुवात सुरु भइसकेको हुन्छ। त्यहीँदेखि नै आफ्नो मनलाई जहाँ लगायो त्यहाँ लगाउने अभ्यास 5 वर्षदेखि गर्नुपर्छ। हाम्रा ऋषिहरू त्यही भन्नुहुन्छ। त्यसैले बुझौँ कुरा, यो ध्यान गर्नु भनेको मरेपछिको लागि पुण्य कमाउनलाई होइन। अब पुण्य पनि कमाइन्छ। ध्यान लगाएर पूजा गर्यो भने पूजा सफल हुन्छ, पुण्य पनि प्राप्त होला। ध्यान लगाएर भगवानलाई सम्झ्यो भने हुनसक्छ भगवान पनि प्रकट होला, पुण्य पनि होला। जे गर्न पनि ध्यान चाहिन्छ नि, ध्यान नभए त केही पनि हुँदैन। पूजा गर्नु पर्यो भने पनि त पूजामा ध्यान लाग्नु पर्यो नि। मन एकातिर छ, अर्कोतिर पूजा गरेको छ भने पूजा सफल हुन्छ र? पूजा गर्न पनि ध्यान चाहियो, राम्रो गर्न पनि ध्यान चाहिन्छ, नराम्रो गर्न पनि ध्यान चाहिन्छ। बिना ध्यान केही हुँदै हुँदैन। जे आफूले इच्छा गरेको छ, इच्छा पूर्तिको लागि ध्यान चाहिन्छ। कसैले नराम्रो इच्छा गरे होला, कसैले राम्रो इच्छा गरे होला, त्यो उसको कुरा। ध्यानले नराम्रोलाई राम्रो, राम्रोलाई नराम्रो बनाउने पनि होइन। एउटा मान्छे चोरी गर्दैछ भने चोरी गर्नलाई पनि ध्यान चाहियो नि। चोरी गर्नु उसको इच्छा हो, उसको कर्म भयो, नराम्रो कर्म हो, गलत हो, तर पनि ध्यान त चाहियो। ध्यान लगाएर चोरी गर्यो, चोरीमा ध्यान छ भने सफल होला। चोरी एकातिर गरेको छ, ध्यान चाहिँ छैन, अन्तै ध्यान छ भने कसले आएर च्याप्प समाउँछ थाहा पनि हुँदैन। कति प्रमाणहरू छोडेर हिँड्ला, के के होला होला ध्यान नभए मान्छेले त। जुन व्यक्ति सजग छैन उसले त बिगार्छ।
जे गरे पनि ध्यान चाहिन्छ, राम्रो गर्न पनि ध्यान, नराम्रो गर्न पनि ध्यान। राम्रो नराम्रो कुरा सिकाउनको लागि राम्रो गर्नु नराम्रो गर्नु यो कुरा सिकाउनु अलग विषय हो, ध्यान सिकाउनु अलग विषय हो। ध्यान त जहीँ कहीँ पनि काम लाग्छ। ध्यान तटस्थ छ। ध्यान न धर्म हो न अधर्म हो। ध्यान न नैतिक हो न अनैतिक हो। ध्यान सम्पूर्ण कुराहरूबाट अलग छ। ध्यान के हो? ध्यान हाम्रो जीवन हो, मेरो हुनु हो, मेरो अस्तित्व हो। ध्यान छ म छु, ध्यान छैन म छैन। ध्यान नै जीवन हो। जीवन राम्रो दिशातिर पनि जान सक्छ, नराम्रो दिशा पनि जान सक्छ, त्यो फरक कुरा हो। उसको मनले, उसका इच्छाहरूले उसलाई डोर्याउँछन् राम्रो दिशा या नराम्रो दिशातिर। तर जहाँ डोर्याए पनि ध्यान म हुँ, मेरो हुनु ध्यान हो। त्यस कारणले ध्यानको वृद्धि गर्नै पर्छ। जे पनि हामी काम गर्छौँ, सजगतापूर्वक काम गर्न थाल्यौँ, ध्यानको वृद्धि हुन्छ, ध्यान बढ्न थाल्छ। हाम्रो त ध्यान छरिया छ, अलिकति भएको ध्यान पनि यो विषयमा लागेको छ, अलि उता अलि उता अलि उता, चुपुर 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 सबतिर ध्यान छर्या छ। यो पनि याद छैन, ऊ पनि याद छैन, ऊ पनि याद छैन, केही कुरा याद छैन, कुनै कुरा पनि पूर्ण भएन। जब हामी आफ्नो ध्यानलाई केन्द्रीकृत गरेर एउटा विषयमा लगाउन थाल्छौँ, हामीभित्रको ध्यानको क्षमता बढ्न थाल्छ। एउटा विषयमा ध्यान लगायौँ, विषय सप्रिने भयो, फाइदा भयो। दोस्रो कुरा के भने आफ्नो ध्यानको क्षमता नै वृद्धि हुने भयो, आफ्नो सजगता वृद्धि हुने भयो, होस वृद्धि हुने भयो। होसपूर्वक हामी जे पनि गर्छौँ राम्रो हुन्छ, त्यही होसलाई ध्यान भनिन्छ। त्यसकारण होस चाहियो। यसको लागि अभ्यास आफ्नो कर्ममा। बिहान ध्यान गर्छौँ हामी, यहाँ ध्यान गर्दाखेरि पनि अभ्यास त्यही हो, बाहिर काम गर्छौँ त्यहाँ गर्दा अभ्यास पनि त्यही हो। यहाँ ध्यान गर्दा चाहिँ अलिकति सजिलो के हुन्छ भने बाहिरका विषयहरूले त्यति धेरै प्रभाव पारे हुँदैन, एउटा माहौल, एउटा वातावरण बनाएको हुन्छ एकाग्रताको लागि। अब बाहिर चाहिँ वातावरण हुँदैन, आफू एकाग्र भएर एउटा ठाउँमा काम गर्न खोज्यो, अर्को मान्छेले आएर चाहिँ एकाग्रता भङ्ग गराइदिन्छ। अरू विषयहरू छन् नि बाहिर, त्यसले गर्दा हामी एकचित्त हुन सक्दैनौँ र एकचित्तको अभ्यास गर्न अलिक कठिनाइ हुन्छ भनेर यहाँ बोलाएको हो। यहाँ आएपछि चाहिँ हामीलाई एउटा वातावरण बनाएको छ, यहाँ यसरी विषयमा एकचित्त हुने है भनेर यहाँ विषयमा एकचित्त हुने अभ्यास हामीले गऱ्यौँ भने अनि बाहिर पनि काम गर्दाखेरि अरूले हाम्रो चित्तलाई खोसेर लैजान सक्दैन, हाम्रो चित्त कुनै पनि विषयले हल्लाउन सक्दैन, हामी बाहिर पनि ध्यान लगाएर काम गर्न सक्ने स्थितिमा पुग्छौँ। त्यसकारण बिहान अभ्यास गर्ने, बिहानको दिनभरि अभ्यास गरिरहनुपर्छ। बिहान जे प्रयोग गरियो, यहाँ एउटा विषयमा मैले ध्यानको अभ्यास गरेँ, अब बाहिर गएपछि भिन्न भिन्न विषयमा काम गर्छौँ, ती सबैमा ध्यानको अभ्यास गर्नुपर्छ। खाना खान बस्यो, खानामा ध्यान, ध्यानको अभ्यास जतिखेर पनि हुन्छ, 24 घन्टा हुन्छ। खाना खान बसिया छ, त्यसैमा ध्यान लगाए भइहाल्यो नि। हामीलाई त खाना खाने बेला गफ गर्नुपर्छ। अहिले त गजब छ, मिटिङहरू राख्यो, डिनर मिटिङ, ओहो, खाना खाने बेला पनि काहीँ मिटिङ हुन्छ? खाना खाने बेला खाना खाऊ। हाम्रा पूर्वजले के भने, बाबु खाना खानु छ भने नबोल है कसैसँग, अरूसँग नबोल। यसको अर्थ ध्यान लगाएर खाऊ। ध्यान लगाएर खाना खायो, खानामा ध्यान गयो भने स्वाद फरक पर्छ, स्वादिलो हुन्छ खाना। र स्वादपूर्वक खायो भने, स्वाद लिएर खायो भने पाचन प्रणाली ठिक हुन्छ, खाना राम्रोसँग पच्छ। किनभने स्वाद लियो भने रियालका ग्रन्थीहरू सक्रिय हुन्छन्, रियाल बढी उत्पन्न हुन्छ। रियाल धेरै भयो भने हाम्रो पाचन प्रणालीलाई अत्यन्तै सहज हुन्छ र पेट हाम्रो स्वस्थ रहन्छ। जो नबोलिकन खानामा ध्यान लगाएर स्वाद लिएर खाना खान्छ त्यो व्यक्तिको पेट कहिल्यै बिग्रिँदैन। तर खाना खाँदाखेरि गफ गर्ने, डिनर मिटिङ गर्नेहरूको पेट सब ध्वस्त हुन्छ, बिग्रिन्छ। त्यसकारण जे गर्ने हो त्यही गर्ने, बस त्यसैमा ध्यान लगाउने, त्यही ध्यानको विधि बन्न सक्छ। खाना खानु ध्यानको विधि बन्यो, बस सकियो, त्यसैलाई विधि बनाउन सक्छौँ।
त्यसकारण यहाँ ध्यान गराउँछ राम्रो, उहाँ ध्यान नराम्रो गराउँछ, यसको ठिक उसको ठिक भनेर दौडिरहनु पर्ने आवश्यकता छैन। म जे काम गर्छु म त्यसैलाई ध्यान बनाउँछु। ध्यान बनाउँछु कामलाई भने के? सजगतापूर्वक, होसपूर्वक म बोल्छु, होसपूर्वक खाना खान्छु, होसपूर्वक हिँड्छु, होसपूर्वक जे पनि म गर्छु होसपूर्वक गर्छु। यो होसको अभ्यास गऱ्यौँ भने पछि गएर निदाउँदाखेरि पनि मान्छे होसपूर्वक निदाइदिन्छ। सपना देखाएको छ, सपनामा पनि होस रहन्छ। त्यही भएर भगवान कृष्ण भन्नुहुन्छ सारा जगत सुतेको हुन्छ, योगीहरू जागृत हुन्छन्, बिउजेका हुन्छन्। यसको अर्थ योगीहरू निदाउँदैनन् भने होइन, निन्द्रामा पनि मस्त सुत्या छन् र पनि उनीहरू जागृत रहन्छन्। उनीहरूलाई सुतेको छु भन्ने पनि होस रहन्छ। यदि हामीले होसको अभ्यास गऱ्यौँ भने यही अभ्यासलाई ध्यान भनिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।